मोरङको सुन्दरहरैंचा नगरपालिका वार्ड नम्बर 4 स्थित अनुकूल टोलमा रहेको विनोद दाहालको घरको छानो बुधबार राति आएको हावाहुरीले उडाएको छ। कस्तो थियो? माथि किला ठोकेको थियो कि छानो छोपेको मात्रै थियो कि
किला ठोकेको।
किला ठोकेको नि पुरा
किला ठोकेकै पनि उडाएको?
हजुर, छानै पल्टाइयो, छानै लिएर गयो,
ए,
अन्त कहीँ भएन, यहीँ मात्र भुमरी आयो।
त्यहीँ मात्रै
यहाँ मात्रै भुमरी आयो।
बत्तीहरू पनि कहीँ कुनै कुनै
सबै बत्तीको लाइन पाइपै सुद्धा लगेको छ।
बत्ती पनि लग्यो, बत्ती सहित लिएर,
ए बत्ती शुद्ध फ्याँक्यो।
पाइपै
ए एउटै
बत्ती सहित लिएर।
सुद्धा सबै लिएर गएको।
त छैन।
अझै पर नि ऊ पर थियो, अझै हामीले अहिले यहाँ सारेर ल्याएको, यहाँ यो भरि थियो, यो उतापट्टि सारिदियौँ, अनि यो घर नगाएर ल्याएको रहेछ।
लगभग 100-200 मिटर पर उडाएको छ।
200 मिटर पर पुर्यायो।
यो त बडो अचम्म खालको आएको छ। छेउछाउका अरू घर केही भएको छैनन्।
केही भएको छैन।
छानो उडाएपछि पानीले घरका सबै लत्ता कपडा भिजेका छन् भने रातको समयमा खुल्ला आकाशमुनि कसरी बस्ने भन्ने चिन्ताले सताएको पीडित दाहाल बताउँछन्। उनले अन्य कतै हावा नआएको एक्कासी भुमरी जस्तो आएको हावाहुरीले घरको टिन उडाएको बताएका छन्।
म नानीलाई दुध खुवाउँदै थिएँ, अनि एकैचोटि स्वाँ गरेर आयो। अनि स्वाँ आएपछि झ्याल बन्द गर भने, बन्द श्रीमतीले बन्द गर्नुभयो झ्याल। अनि झ्यालको बन्द गरेपछि नानी जटटटट गर्दै आयो पानी। अनि पानी चटट्ट गर्दै आयो, आएपछि स्वाँ गर्दै आएपछि लु लाने रहेछ भने मैले, लाने रहेछ, ढोका बन्द गर। ढोका बन्द गरेर यसो फेरि एकैछिन खोल्दाखेरि छानै छैन, सबै लगिहाल्यो। त्यहाँबाट दाजुलाई, बुवालाई, काकालाई फोन गऱ्यौँ। अनि दाजु आइपुग्नुभयो, दाजुको घरमा गएर हामी नानी दाजु घर पठायौँ। अनि यहाँ छोपछापहरू गऱ्यौँ
हावाहुन्डरी आउँदा के गर्नुभयो तपाईँले त्यति बेला चाहिँ? अवस्था कस्तो थियो तपाईँलाई त्यहाँ?
हामी त यी यस्तो तिरपल ओढेर बस्यौँ।
तिरपाल ओढेर बस्नुभयो है?
हजुर, ज्यान बचाऊ, तिरपल ओढेर ज्यान बचाऊ।
तिरपाल ओढेर ज्यान बचाउनु भयो।
हावाहुरीले टिनको छानो उडाएपछि उनीसँग घरमा भएको खाद्यान्न, लत्ता कपडा लगायतका सम्पूर्ण सामान भिजेर नष्ट भएका छन्। करिब 2 लाखको हाराहारीमा क्षति भएको हुन सक्ने उनको अनुमान छ। यता स्थानीय सरकारका तर्फबाट सुन्दरहरैंचा नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष कैलाश बस्नेतले वाडाले राहत सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले तत्काल वाडाले प्रहरीको संयोजनमा मुचुल्का उठाउने कार्य गरेको र के कति क्षति भएको छ भन्ने इस्टिमेट तयार पारी राहत सामग्री उपलब्ध गराउने तयारी भइरहेको बताएका हुन्।
तत्काल चाहिँ बस्नको लागि उहाँहरूलाई चाहिँ पहिलो विपद परिसकेपछिको जे छ व्यवस्थापन गर्ने त्यो पाटोमा लागिन्छ। उहाँहरूलाई खाद्यान्नको विषयमा चामलहरू भिजेका छन्, लत्ता कपडाहरू भिजेका छन्, हिजो तिरपल ओढेर बसेको अवस्था छ, भाइहरूले उहाँहरूले भनिसक्नु भएको छ जसलाई पीडा परेको छ। त्यो सँगसँगै तपाईँको अब खाद्यान्नका विषयमा चामलको विषय भिजेको अन्य कुराहरू छन् होइन, त्यसलाई चाहिँ व्यवस्थापन पर्ने भन्दा पनि भरेलाई बास पर्ने, खाने र बस्ने बासको लागि चाहिँ अहिले तत्काल छानाको व्यवस्था कसरी मिलाउने त्यो प्रोसेसमा हामी अगाडि बढी नै सकेका छौँ। आज छाना लगाउने, टिन ठोक्ने व्यवस्था मिलाउने, त्यसपछिका अन्य क्षतिका विषयमा उहाँहरूलाई समन्वय गरेर सम्बन्धित निकाय अन्य निकायहरूसँग पनि हामी जानेछौँ र वडा र नगरको तर्फबाट पनि उहाँहरूलाई हामीले गर्ने सहयोग गर्छौँ।
घर चाहिँ कसको अरे यो? अनि घर
गोकुल दाहाल
गोकुल दाहाल
अहिले के नाम हो? विनोद दाहाल भन्दै हुनुहुन्थ्यो।
छोरा, उहाँ छोरा हो, उहाँ छोरा हो, बुवा
होइन, बुवा चाहिँ गोकुल दाहाल हो, छोरा चाहिँ विनोद दाहाल हो।
बङ्गालको खाडी हुँदै भारतमा आएको ठूलो आँधीले नेपालमा समेत प्रभाव पारेको छ। नेपालका पूर्वी तराईका कतिपय स्थानमा पानीसहितको हावाहुरी आइरहेको छ। बिहिबार बिहान सुन्दरहरैंचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाई र वाडाध्यक्ष कैलाश बस्नेतले हावाहुरीले क्षति गरेको स्थानमा स्थलगत अनुगमन गरेका थिए।
यसको क्षति कति हो प्राविधिक रूपमा मूल्याङ्कन गरेर एउटा
होइन, मेयर साहब पनि हुनुहुन्छ, छिटो आउनु त।
हजुर हुन्छ।
इस्टिमेट गरिदिनु।
अब खेती
कुरो बुझ्नुभयो?
अहिले प्राविधिक पठाउँछु।
चाहिँ यस्तो छ, अब हामीले सबै मगाइसकेको छ सामानहरू,
यहाँ अहिले सामान भन्दा पनि तपाईँले के गर्ने भने त्यहाँ प्राविधिक वडा कार्यालय जाने उहाँले पठाइदिनुहुन्छ।
उता जानु त तपाईँ।
अब भइसकेको।
यसरी आकस्मिक रूपमा प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि स्थानीय सरकारले आफ्ना नागरिकहरूलाई पूर्व तयारी गर्न र गराउन आवश्यक देखिन्छ। रेडियो बेतनाका लागि राजन पोखरेलको सहयोगमा निकेश बरालको रिपोर्ट।